सातौं अध्याय। अगस्त्य उवाच। यसपछि फेरि अगस्त्य मुनीश्वरले श्री कार्तिक कुमारको अनुहार हेरेर दुवै हात जोडी बिन्ती गर्नुभयो, हे कुमार, तपाईको दयाबाट नहुष राजा इन्द्रासनमा बस्न जान्छु भनेर घर खेत धन द्रव्य सबै दान गरे भन्ने आज्ञा भएको कुरा सुनिसके। फेरि नहुष राजा त्यहीँ बसे कि अमरावती गए? आज्ञा हुनु पर्यो भनेर बिन्ती गरेपछि कुमारजीबाट आज्ञा भयो। स्कन्द उवाच। हे अगस्त्य मुनीश्वर, तपाईलाई नहुष राजा कुरासम्म सुनाइसके, त्यसपछिका कुरा भन्न लागेको छु। एकचित्त गरी सुन्नुहोस्। हे अगस्त्य मुनीश्वर, त्यस समयमा इन्द्रासनमा देवराज इन्द्र र वृत्रासुर दैत्य दुवैजनाको राज्य गरी बसेको समय इन्द्रका मन्त्रीले बिन्ती गर्नुभयो, हे महाराजा इन्द्र, वृत्रासुर राजा हुने 10,000 वर्ष भनेर नारद मुनीश्वरले आज्ञा भएको थियो, तपाईले बिर्सनुभयो कि भनेर। यसरी वृत्रासुर अमरावतीको राजा भएको 10,000 वर्ष भयो, अब तपाईले के हेरेर बस्नुभयो भनेर बिन्ती गरेपछि इन्द्रले भन्नुभयो, हो नि त, मैले बिर्सिएछु, अब के गर्नु पर्यो भनेर यी वृत्रासुरसँग युद्ध गरेर मार्न सकेन। फेरि वृत्रासुर मार्नको लागि चन्द्र सूर्य भएको समयमा हुँदैन। फेरि यिनलाई मार्न शस्त्र अस्त्र खड्ग चक्कु गदा ढाल तरवार काठ ढुङ्गा आदिले मार्नु नहुने गरी वरदान लिएर महापराक्रमी भएर बसेको, बलको थाहा ठेगाना नभएको, कोहीसँग पनि नडराउने भनेर अब के गर्ने, कसरी मार्ने, बिना छल नगरी हुँदैन, यी वृत्रासुरलाई हामीहरूले मार्न सक्ने होइन भनेर श्री देवराज इन्द्रले देवताहरूसँग सल्लाह साउटी गरी बसे। हे अगस्त्य मुनीश्वर सुन्नुहोस्। त्यसपछि देवराज इन्द्रले आफ्नो मित्र वृत्रासुरको अगाडि आज्ञा भयो, हे मित्र वृत्रासुर, मेरो कुरा सुन्नुहोस्। आजको दिन भने महामङ्गल दिन छ। हामीहरू राजा भएर स्नान सन्ध्या तर्पण गरेको छैन, तसर्थ अब गङ्गामा स्नान गर्न जाउँ भनेर आज्ञा भयो। यस समयमा वृत्रासुरले आफ्नो मित्र देवराज इन्द्रको आज्ञा सुनि हो नि भनेर म राजा भएर अभिषेक पनि गरेको छैन, अब गङ्गामा गएर स्नान गरेर दान पुण्य गरेर आउनु पर्यो भए मेरो मित्र देवराज इन्द्रले आज्ञा भयो। धन्य भनौँ मेरो मित्र भनेर मन हर्षमान गरेर दैत्यहरू सबै जम्मा गरेर तयार भएर बसे। हे अगस्त्य मुनीश्वर सुन्नुहोस्। यसरी वृत्रासुर भन्ने दैत्यलाई देवताहरूले छल कपट गर्छन् भनेर थाहा नै पाएनन्, किनभने यी दैत्य भनेका पछिको विचार गर्दैनन् र अगाडिको मात्र हेरेर हिँड्छन्। यसरी देवराज इन्द्रले देवताहरू दैत्यहरू समस्त जम्मा गरेर आफ्नो मित्र सहित गरेर स्नान गर्न प्रस्थान गरे। यसरी समुद्रमा पुगेर सबैले स्नान गरेर बसे। त्यस समयमा इन्द्र वृत्रासुर यिनीहरू दुवैजना गङ्गा तल गएर स्नान गरी माथि आई स्नानपछि तर्पण गरे। यसरी त्यस स्नान सन्ध्या तर्पण गरिसकेपछि राम्रो शुभ असल ढुङ्गा एउटा बसेर आँखा दुवै चिम्लेर दुवैजना परमेश्वरीको ध्यान गरी बसे। यसरी बसेको समयमा आकाशवाणी भयो, हे देवराज इन्द्र, तपाईँले के हेरेर बस्नुभयो? श्री सूर्य अस्ताइसके, श्री चन्द्रको उदय भएको छैन। यस सन्ध्या कालमा ती वृत्रासुर मार्नु भनेर आकाशवाणी भयो। तुरन्त मार्नु भनेर आकाशवाणीबाट भनेपछि इन्द्रको मनमा यस अवसर भेट्यो भने यिनलाई मैले मार्न सकिँदैन मनमा लिएर हताशमा त्यस समयमा देवराज इन्द्रले अब म के गरेर वृत्रासुर मार्ने भनेर विचार गरिरहेको समयमा फेरि आकाशवाणी भयो, वृत्रासुर मार्नुको लागि शस्त्र अस्त्र हुँदैन, ढुङ्गा रुख पात काटेर आदि मार्नु हुँदैन भनी वरदान लिई बसेका अब के गर्नु पर्यो भनेर केही सामान फेला पर्छ कि भनेर खोजेर हिँडेको समयमा फेरि आकाशवाणीबाट आज्ञा भयो, हे मूर्ख देवराज इन्द्र, किन तिमी यसरी हिँडेको, के खोजेर हिँडेको? खोज्नु पर्दैन, त्यस गङ्गामा रहेको बालुवा र पानी मुछेर गोलो बनाई त्यही बालुवा पानी मुछेको गोलो पारेर मस्तकमा प्रहार गर्नु, त्यस समयमा वृत्रासुरको मृत्यु हुनेछ भनी आज्ञा भयो। यसरी आकाशवाणीको आज्ञा सुनेर त्यस समय इन्द्रले गङ्गामा भएको बालुवा र पानी मुछेर गोलो लिएर आफ्नो हातले कसिने गरी गोलो पारेर वज्र समान गरेर त्यस बेलामा देवराज इन्द्रले आफ्नो मित्र वृत्रासुरको मस्तिष्कमा प्रहार गरे। यसरी इन्द्रले प्रहार गरेको गोलाले लागेर मृत्यु भयो। हे अगस्त्य मुनीश्वर सुन्नुहोस्, त्यस समयमा आफ्नो मित्र मारेको हुनाले ब्रह्महत्या लाग्यो।
यी ब्रह्महत्याले इन्द्रलाई समात्न लागे। त्यस समयमा इन्द्रले आफूलाई ब्रह्महत्याले समात्न लागेको देखेर अब म यहाँ बसेर भएन भनी इन्द्र वायु वेगसँग भागे। त्यस समयमा इन्द्र भागेको देखेर ब्रह्महत्याले इन्द्र गए गएको स्थानमा लखेट्दै हिँड्यो। यसरी ब्रह्महत्याले गए गएको स्थानमा लखेट्दै हिँडे। लखेटेको देखेर अब कहाँ जाउँ भनेर गए गएको स्थानमा लखेट्न थाल्यो भनेर अब म ब्रह्माका स्थानमा शरण लिन जानु पर्यो भनेर ब्रह्मलोक पुगेर श्री ब्रह्मासँग बिन्ती गर्नुभयो, हे सृष्टिकर्ता ब्रह्मा, मैले वृत्रासुरलाई गङ्गामा लगेर बालुवा र पानी मुछेको गोलोबाट मस्तिष्कमा हानेर मारिदिएँ। अब मलाई ब्रह्महत्याले लखेट्यो, तपाईँ कहाँ शरण आएँ, रक्षा गरिदिनुहोस् भनेर बिन्ती गरे। यसरी इन्द्रले बिन्ती गरेको देखे त्यस बेलामा श्री ब्रह्माबाट आज्ञा भए, इन्द्र सुन्नुहोस्, अवश्य पनि तिमीलाई ब्रह्महत्या लागेको हो। अब यो ब्रह्महत्या हटाउनको लागि म कहाँ होइन, अब श्री विष्णुको स्थानमा जाऊ भनेर आज्ञा भयो। यसरी श्री ब्रह्माको आज्ञा सुनेर त्यस समयमा इन्द्र वैकुण्ठ पुगेर श्री महाविष्णुसँग बिन्ती गरे, हे वैकुण्ठनाथ श्री महाविष्णु, मैले वृत्रासुरलाई गङ्गातिरमा लगेर बालुवा र पानी मुछेको गोलोबाट हिर्काएर मारे, त्यसकारण अब मलाई ब्रह्महत्याले लखेट्यो। अब म तपाईँको शरणमा आएँ, रक्षा गरिदिनुहोस् भनेर बिन्ती गरिबसे। यसै देवराज इन्द्रको बिन्ती भाव भक्तिदेखि श्री महाविष्णुबाट आज्ञा भयो, हे इन्द्र, मेरो कुरा सुन्नुहोस् के भने अवश्य पनि तिमीलाई ब्रह्महत्या लागेको हो, मेरो उपदेश सुन्नुहोस्। अब यसको उपदेश भन्छु, त्यस ब्रह्महत्या मोचन गर्ने कसैको सामर्थ्य छैन। त्यसकारण अब तपाईँ यहाँ होइन, कैलाशमा श्री महादेवको स्थानमा जानुहोस्, श्री महादेवलाई बिन्ती गर्नुहोस्। त्यस समयमा श्री महादेवबाट उपदेश दिनुहुनेछ, उहाँको आज्ञा बमोजिम गर्नुहोस्। त्यस समयमा मात्र ब्रह्महत्या मोचन हुनेछ। श्री महाविष्णुले इन्द्रको अगाडि आज्ञा भयो। यसरी वैकुण्ठनाथ श्री महाविष्णुको आज्ञा सुनेर इन्द्र वायु वेगसँग दौडेर कैलाश पर्वतमा पुग्न गए। यसै कैलाश पर्वत पुगेर देवराज इन्द्रले श्री महादेवको चरणमा ढोगेर बिन्ती गरे, हे जगदीश्वर श्री महादेव, मेरो बिन्ती सुनिदिनुहोस्। वृत्रासुर भन्ने दैत्यलाई गङ्गामा लगेर गङ्गामा भएको बालुवा र पानीको गोलो बनाएर हिर्काएर मारिदिएँ। अब मलाई ब्रह्महत्याले लखेट्यो, यसकारण तपाईँ कहाँ शरणमा आएर रक्षा गरिदिनुहोस्। इन्द्रले श्री महादेवलाई बिन्ती गरेर बसे। हे अगस्त्य मुनीश्वर सुन्नुहोस्। यसै देवराज इन्द्रको बिन्ती भाव सुनेर त्यस समयमा श्री महादेवबाट आज्ञा भयो, हे देवराज इन्द्र, मेरो कुरा सुन्नु, अवश्य पनि तिमीलाई ब्रह्महत्या लागेको हो। त्यस ब्रह्महत्या मोचन गर्नलाई उपदेश एउटा छ। मानसरोवर गएर यस गङ्गाको बीचमा भएको कमलको फुलको डाँठभित्र धागो भएर 12,000 वर्षसम्म बस्न सकेमा मात्र त्यस ब्रह्महत्या सकिनेछ। यसो गरेन भने अवश्य पनि तिमीलाई ब्रह्महत्या लाग्नेछ। अब तिमी यहाँ नबसिकन मानसरोवर जाऊ भने श्री महादेव देवको आज्ञा भयो। यसरी श्री महादेवको आज्ञा सुनेर श्री महादेवको चरण ढोगेर त्यस समयमा देवराज इन्द्र वायु वेगसँग दौडेर मानसरोवर पुग्न गए। त्यस समयमा इन्द्रले श्री महादेवको आज्ञा बमोजिम मानसरोवरमा तल गएर कमलको फुलको डाँठको भित्र धागो भएर 12,000 वर्षसम्म बसे। हे अगस्त्य मुनीश्वर सुन्नुहोस्। यसरी इन्द्र मानसरोवरमा कमलको फुलको डाँठको भित्र धागो भएर बसेको अवस्था नहुष नामको राजाले वैकुण्ठनाथ श्री महाविष्णुबाट वरदान दिनुभएको सम्झेर अब म विष्णुको आज्ञा जस्तै अमरावती राजा भएर इन्द्रासनमा बसेर सुखभोग गर्ने भावनाले आफूले सकेसम्म दान पुण्य गरेर बाजा बजाएर नाचगान गराएर फेरि फुल अक्षता सिन्दुर जात्रा गरेर अमरावतीभित्र प्रवेश गरे। श्री नहुष राजा इन्द्रासनमा बस्न गए। हे अगस्त्य मुनीश्वर सुन्नुहोस्। यसरी नहुष राजा इन्द्रासनमा बसेर अमरावतीका को राजा भएर देशमा चर्चा सहित गराएर महाआनन्दसँग बस्न गए। फेरि नहुष राजाले इन्द्रासनमा बसेर दान पुण्य गरे। पहिलाका कालमा बाँधिराखेका सबै बन्धक मुक्त गरे। फेरि नरकमा बस्नेलाई माथि ल्याए। फेरि देशबाट बाहिर पठाएकालाई भित्र ल्याएर घर नहुनेलाई घर दिएर खेत नभएकालाई खेत दिएर यस्तो प्रकारले माथि ल्याउनु पर्ने सबैलाई माथि ल्याएर छोड्नु पर्ने जति छोडेर यसबेला नहुष राजाबाट ऋषि भिक्षुक अभ्यागत सन्यासी दुखी दरिद्र समस्त बोलाएर योग्य सामान जस्तै हिरा मोती सुवर्ण दान गरे।
फेरि अन्न, जल, अश्व, घर, खेत जस्ता दान आदि थाहा ठेगाना नहुने गरी संख्या गणना समेत गर्न नसकिने गरी दान गरेर इच्छा पूर्ण गराएर बिदा दिए। यसरी नहुष राजाले सम्पूर्ण समस्त दान गरिसकेपछि फेरि दान गरियो। के दान दियो भने ऐरावती हात्ती समेत दान दिएर नहुष राजाले मन अति हर्षमान गरेर बसे। यसरी नहुष राजाले गरेको तपस्याको फलले श्री महाविष्णुले एक दिन एक रात मात्र इन्द्रासन वरदान दिएकोमा अब यसरी नहुष राजाले इन्द्रासनमा बसेर ऐरावती हात्ती आदि घर खेत दान दिएर धर्म गर्ने जति धर्म गरेर धेरै कालसम्म स्वर्गको राज्य गरेर बसेका समयमा दान दिएको प्रभावले 12,000 वर्षसम्म अमरावतीको राजा भएर बसे। हे अगस्त्य मुनीश्वर सुन्नुहोस्। यसरी नहुष राजाले एक दिन मन्त्रीहरूलाई बोलाएर गङ्गामा स्नान गर्न जानको लागि मलाई बोक्न राम्रा असल ब्राह्मणहरू खोजेर ल्याउनु आज्ञा भयो। यसरी महाराजको आज्ञा सुनेर मन्त्रीहरूले सबै स्थानमा खोज्दै हिँडे, कहीँ ब्राह्मण भेटिएन। अनि फेरि अब कहाँ गएर खोज्न जाने भनेर खोज्दै हिँडे। त्यस समयमा महातपोवनमा तपस्या गरेर बसेका ऋषिहरू देखे। त्यस समयमा मन्त्रीहरूले ऋषिहरूको अगाडि बिन्ती गर्नुभयो, हे ऋषि, हाम्रो महाराजबाट तपाईँहरूलाई तुरन्त आउनु पर्यो भनेर आज्ञा भयो, विलम्ब गर्नु हुँदैन, जानु पर्यो हो भनेर बिन्ती गरे। यस्तो मन्त्रीहरूको आज्ञा सुनेर ऋषिहरूबाट आज्ञा भयो, हे मन्त्रीहरू, जानु त हुँदैन, तैपनि राजाको आज्ञा भएपछि पालन गर्नु पर्यो भनेर ऋषिहरू मन्त्रीहरूसँगै अमरावती गई नहुष राजालाई आशीर्वाद दिएर एकतर्फ बसे। त नहुष राजाबाट ऋषिहरूको अगाडि आज्ञा भयो, तिमीहरू चारजना यहाँ आएर सुखपाल बोक्नको लागि तयार भएर बस भने, किनभने म गङ्गामा स्नान गर्न गएको छैन। यसरी नहुष राजाको आज्ञा सुनेर ऋषिहरूले आफू आफ्नो अनुहार हेरेर सल्लाह गरे, हेर हेर हाम्रो मनमा ऋषिहरू पूजा गर्नुको लागि बोलाउनु पठाएको होला न भने अब हामीहरू चारजनालाई भरिया बनाउनु पो लागे हुन्न भनौँ भने राजा र प्रजा के गर्ने, शास्ति गर्न सक्छ, अब यो राजालाई सुख हुँदैन भनेर चारजना ऋषिहरू मन धैर्य गरेर चारजना ऋषि तयार भएर बसे। यसरी नहुष राजाको मन हर्षमान गरेर सुखपालमा बसेर चारजना ऋषिहरूले बोक्न लगाई नहुष राजा गङ्गामा स्नान गर्न जान्छु भनेर गए। त्यस समयमा बाटोमा कहिले नबोकेका तपस्या मात्र गरेर बसेका कारणले बोक्न जानेन, त्यसै कारण सुखपाल मिलाएर बोक्न जानेन र हल्लाई हल्लाई लगे। त्यस समयमा नहुष राजा सर्प सर्प भनेर आज्ञा भयो। यसरी सर्प भनेको संस्कृतमा राम्रोसँग बोक भनेको हुन्, यस्तो भने पनि बोक्न नजानेको हो र त्यसरी नै हल्लाएर लगे। फेरि नहुष राजाले सर्प सर्प भनेर यसरी नै तीनपल्ट भनेको समयमा महातपस्वी भएर बसेका चारैजनाले एकैपटक तथास्तु भने। त्यस सुखपालमा बसेको नहुष राजा सर्प भएर समुद्रमा खसे, किनभने तपस्वी ऋषिहरू बोकाइएको कारणले यिनीहरूको श्रापबाट नहुष राजा सर्प भए। त्यस समयमा ऋषिहरू भने आफ्नो आफ्नो आश्रममा गएर तपस्या गरेर बस्न गए। हे अगस्त्य मुनीश्वर सुन्नुहोस्। त्यस समयमा मानसरोवरमा बसेको ब्रह्महत्याले इन्द्र माथि नआएको देखेर मानसरोवर छोडेर आफ्नो स्थानमा गए। त्यसपछि इन्द्र मानसरोवरमा बसेको कमलको फुलको डाँठ छोडेर माथि आएर हेर्दा ब्रह्महत्या नभएको देखेर इन्द्रको मनमा अब म अमरावती जानु पर्यो भनेर मनमा लिएर म यहाँ बसेको 12,000 वर्ष भइसके, अब सबै देवता बोलाएर गीत बाजा बजाएर नाच्न लगाएर महामङ्गल जात्रा गरेर सिन्दुर फ्याँकेर अमरावती गएर इन्द्रासनमा बसेर पहिलाको जस्तै चलन गरेर शत्रुको डर हटाएर सुखसँग राज्य भोग गरेर बस्न गए भनेर श्री कार्तिक कुमारले अगस्त्य मुनीश्वरलाई आज्ञा भएको कुरा नैमिषारण्य वनस्थ शौनकादि 88,000 ऋषिहरूलाई भनेको कथा इति श्री स्कन्द पुराणे माघ माहात्म्ये केदारखण्डे इन्द्र अमरावती गमन राज्य भोग सप्तमो अध्याय।